नमस्कार, कार्यक्रम अर्थचक्रमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको अर्थचक्रमा हामीसँग स्टुडियोमा कुराकानी गर्नको लागि फ्लोरिकल्चर एसोसियसन नेपालका अध्यक्ष मीनबहादुर तामाङलाई निम्ताएका छौँ। पुष्प व्यवसायीहरूको छाता सङ्गठन र यसमा आबद्ध भएका व्यक्तिहरूको जुन समस्या समाधानको लागि क्रियाशील संस्थाको रूपमा रहेको छ र पुष्प व्यवसाय पछिल्लो समयमा निकै फस्टाएको व्यवसाय हो र पुष्प व्यवसायमा जोखिम पनि रहेको कुरा सर्वविदितै छ र पनि फुलमा आत्मनिर्भरताको कुरा पनि आउँछ, परनिर्भरताको कुरा पनि आउँछ र विशेष गरेर यो चाडबाडमा फुलको व्यापार पनि फस्टाउने गर्दछ र दसैँ र तिहारमा यो पुष्प व्यवसायको बजारीकरण र यसलाई प्रवर्धन गर्नको लागि राज्यको तर्फबाट हुनुपर्ने काम र कर्तव्यहरू र सँगसँगै पुष्प व्यवसायमा लागेका व्यक्तिहरूको भूमिका कुन रूपमा अहिले अगाडि बढिरहेको छ, नेपालमा पुष्प व्यवसायको अवस्था कस्तो छ त, आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। 6 अर्बभन्दा बढी लगानी यस क्षेत्रमा रहेको छ भने वार्षिक रूपमा 2 अर्बभन्दा बढीको कारोबार भइरहेको छ। कतिपय अवस्थामा यो परनिर्भरतालाई चिर्नको लागि पुष्प व्यवसायहरूले आफ्नो तर्फबाट काम गरेको कुराहरू पनि हामी सुन्दै आइरहेका छौँ। वास्तविक अवस्था कस्तो छ त, आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब दसैँ तिहार, हामी तिहारको नजिक नजिकमा छौँ र फुलहरूको यो मौसम, फुलहरूको बहार हैन, तिहारमा अघि पछिभन्दा बढी मात्रामा फुलको व्यापार हुने गर्दछ र पछिल्लो समयमा त यो फुललाई प्रयोग गर्ने जमात पनि बढ्दै गइरहेको छ, यसको प्रयोग पनि बढ्दै गइरहेको छ। अहिले पछिल्लो समयमा नेपालमा फुलको व्यवसाय कुन रूपमा अगाडि बढिरहेको छ?
पछिल्लो समय यो फुलको व्यवसाय विगत 10 वर्षको म तपाईँलाई यहाँलाई चाहिँ अलिकति जानकारी गराउँछु। विगत 10 वर्षदेखि यताको आँकडा हेर्ने हो भने फुल व्यवसाय चाहिँ एकदम मौलाउँदो, एकदम फस्टाउँदो रूपमा चाहिँ अगाडि बढेको देखिन्छ। हामीले 10 वर्ष अगाडिको तथ्याङ्क र अहिलेको तथ्याङ्क हेर्ने हो भने यो धेरै अन्तर देखिन्छ। त्यसमा के छ भन्दाखेरि हामीले यो व्यवसाय व्यावसायिक रूपमा सुरु भएको चाहिँ 2011 सालदेखि, सामान्य रूपमा 11 सालदेखि सुरु भएको देखिन्छ र अहिलेको अवस्थासम्म आइपुग्दाखेरि यहाँले अघि भनिहाल्नुहोस् 6.5 अर्ब जतिको चाहिँ हाम्रो लगानी भइसकेको छ। र हामीले यो कोभिड-19 भन्दा अगाडि यो 2 वर्ष अगाडि 75-76 को डाटामा चाहिँ हाम्रो 2 अर्ब 42 करोड बराबरको कारोबार रहेको थियो। तर कोभिड-19 को कारण हाम्रो व्यवसाय चाहिँ पुष्प यो एग्रिकल्चर कृषिको क्षेत्रमा चाहिँ सबैभन्दा मारमा परेको चाहिँ पुष्प व्यवसाय क्षेत्र रह्यो र 76-77मा आउँदाखेरि चाहिँ हाम्रो कारोबार घटेर 2 अर्बको हाराहारीमा झऱ्यो र त्यसभन्दा पछाडि अब हाम्रो उत्पादन चाहिँ अलिकति कम हुँदै गयो। उत्पादन कम किन भयो भन्दाखेरि सरकारले हामीलाई यो लकडाउनको अवधिमा 75-76 चाहिँ करिब करिब 4 महिना पूर्ण रूपमा बजार बन्द रहँदाखेरि हामीलाई चाहिँ अति आवश्यकीय वस्तुभित्र राखिएन। त्यो हिसाबले हामीलाई पास उपलब्ध भएन। पास उपलब्ध नभइसके पछाडि हामीलाई चाहिँ आफ्नो वासस्थानबाट हाम्रो व्यवसायीहरूलाई आफ्नो फार्मसम्म, नर्सरीसम्म, पुष्प फार्मसम्म जानको लागि चाहिँ व्यवस्था नभएको कारणले गर्दाखेरि उहाँहरूको धेरै बिरुवाहरू चाहिँ, बिरुवालाई त हरेक दिन पानी दिनुपर्छ, मलखाद दिनुपर्छ, त्यस पछाडि लिएर किरा रोग किरा लाग्छ, विषादी छर्किनुपर्छ। त्यो काम गर्न नपाउँदाखेरि हाम्रो बिरुवाहरू धेरै मरेर गयो। अहिले ठुल्ठुला ग्रिन हाउसहरू चाहिँ खाली रहेको अवस्था छ। त्यो हिसाबले हाम्रो उत्पादनमा चाहिँ ह्रास आयो। अब बिरुवा नै मरिसकेपछि उत्पादन आउने कुरा भएन। त्यो भएर हामी 77-78मा आइपुग्दाखेरि यो अघिल्लो आर्थिक वर्षमा चाहिँ 1 अर्ब 63 करोडको मात्रै कारोबार गर्न सफल भयौँ र हामी चाहिँ के अरे 91% चाहिँ आत्मनिर्भर र 9%, 90-91% आत्मनिर्भर, 9-10% मात्रै चाहिँ हामीले आयात गरिरहेको अवस्थामा अघिल्लो आर्थिक वर्ष चाहिँ हाम्रो अलिकति आयातको आँकडा बढेको देखिन्छ। 38 करोड बराबरको चाहिँ हाम्रो चाहिँ आयातको तथ्याङ्क रहेको छ।
अब यो पुष्प व्यवसाय अलिकति जोखिमको व्यवसाय पनि हो। जुन बेलामा चाहिँ फुल फुल्छ त्यो बेलामा फुललाई टिपेर प्रयोग गरिएन भने त्यो त्यतिखेर पनि जान्छ। र यहाँले भन्नुभयो जुन कोरोनाको समयमा पुष्प व्यवसाय बढी मारमा पनि परे र यसलाई अति आवश्यकको रूपमा चाहिँ सरकारले त्यसलाई छुट नदिँदाखेरि त्यो बोटमै कुहिएर त्यसको खेर गएको कुराहरू पनि यहाँहरूले भन्दै आउनुभएको छ। र यो अहिले चाहिँ जसरी हामीले चाहिँ अरू व्यवसायलाई चाहिँ एउटा छुट्टै प्रकारले राज्यले पनि सम्बोधन गरिरहेको छ र हामीले अघि कुरा गऱ्यौँ 6 अर्बभन्दा बढीको त यसमा लगानी पनि छ र यसमा करिब करिब 700 पुष्प व्यवसायी चाहिँ संलग्न भएको तथ्याङ्क छ। यो घटीबढी पनि हुन सक्ला होइन। खासमा के हुन सकिरहेको छैन? एउटा यत्रो चाहिँ लगानी छ यसमा, धेरै चाहिँ यसमा आश्रित पनि छन्, रोजगार पनि तपाईँहरूले प्रदान गरिरहनु भएको छ, खास के चाहिँ हुन सकिरहेको छैन?
हो, यो व्यवसायमा के छ भन्दाखेरि 700 भन्दा बढी हाम्रो व्यवसायी साथीहरू चाहिँ संलग्न हुनुहुन्छ। 43,000 भन्दा बढीले चाहिँ रोजगारी पाइरहेको अवस्था छ र यसमा जोखिम पनि छ। यहाँले भने जस्तै यो चाहिँ नाशवान वस्तु हो। यसलाई चाहिँ अब के अरे हामीले समयमा फुल फुलिसकेपछि हामीले बजारमा पठाउनै पर्छ, समयमा बजारमा पुर्याएर हामीले बेच्नै पर्छ। किनभने निश्चित समय हुन्छ जुनसुकै फुलको भेराइटी अनुसार, प्रजाति अनुसार। हामीले कुनै फुल 3 महिनामा रोपेको 3 महिनामा फुल्छ भने कुनै फुल 6 महिनामा फुल्छ। तर त्यो 6 महिनामा फुल्ने फुललाई चाहिँ हामी 6 महिना पछाडि धकेल्छौँ भन्न सक्दैनौँ। हामीले चाहिँ के अरे 3 महिनामा फुल्ने फुललाई 4 महिनामा चाहिँ फुलाएर बेच्छौँ भनेर हामीले त्यो गर्न सक्दैनौँ। निश्चित समयमा ऊ फुल आउँछ नै आउँछ, हामीले फुल काटेर बजारमा लानै पर्छ। एउटा जोखिम भनेको के छ भन्दाखेरि यहाँले अघि भनिहाल्नुभयो, मैले कोरोना महामारीको चाहिँ के अरे उदाहरण पनि दिएँ। कोरोना महामारीको बेला हाम्रो उत्पादन प्रशस्त थियो र राज्यले यो व्यवसायलाई नहेरेको भन्न पनि मिल्दैन। नेपाल सरकारले पुष्प प्रवर्धन नीति 2069 सालमा स्वीकृत गरिसके पछाडि 2071देखि 2074सम्म राज्यले राम्रै लगानी गरेको भन्नुपर्छ हाम्रो व्यवसायलाई। 10 करोडको हाराहारी चाहिँ हामीलाई चाहिँ के अरे राज्यले लगानी गर्यो र हाम्रो व्यवसायीहरूको हामीले त्यसमा चाहिँ 7 करोड जति प्लस गऱ्यौँ। व्यवसायीको 30%, राज्यको 70% भन्ने थियो।
भनेको 18 करोडको लगानी राज्य र तपाईँहरूको व्यवसायको।
तर 17-18 करोडको लगानी चाहिँ हामीले 2071देखि 74सम्म लगानी गऱ्यौँ। हाम्रो त्यति बेलाको तथ्याङ्क हेर्ने हो भने के छ भन्दाखेरि हामीले 25देखि 30%सम्म आयात गरिरहेको अवस्था थियो र हामीले त्यो लगानी गरिसकेपछि हामीले पूर्वाधारको क्षेत्रमा लगानी गऱ्यौँ। हामीसँग चाहिँ पूर्वाधार हाम्रो ग्रिन हाउसहरू चाहिँ एकदम कमजोर थिए। हामीसँग चाहिँ बाँसको टनेलहरू मात्रै थियो त्यो समयमा। हामीले त्यो बाँसको टनेललाई पुरै विस्थापित गऱ्यौँ। अहिले हाम्रो पुष्प व्यवसायको क्षेत्रमा एउटा पनि बाँसको टनेल भेट्न प्रायः असम्भव छ।
अब यो चाहिँ सरकारको
र म जोडिहाल्छु सर, त्यो चाहिँ के भन्दाखेरि हामीले त्यो सरकारले लगानी गरिदिएको कारणले र हामीले पनि त्यसलाई चाहिँ एकदम सही सदुपयोग गरेको कारणले 80% भन्दा बढी चाहिँ हामीले चाहिँ त्यसरी लगानी गरेको कारणले हामीले उत्पादन बढायौँ। उत्पादन बढाइसके पछाडि हाम्रो निर्यात घट्यो। हाम्रो 30%सम्मको चाहिँ आयात, निर्यात होइन आयात घट्यो। 30%सम्म चाहिँ आयात भइरहेको त हामीले 10%मा झार्यौँ र अहिले पनि हाम्रो चाहिँ त्यो कन्टिन्यू रूपमा चाहिँ उत्पादन आइरहेको थियो। त्यो कन्टिन्यू रूपमा चाहिँ उत्पादन आइरहेको थियो। त्यति बेला पूर्ण रूपमा बजार लकडाउन भयो। पूर्ण रूपमा बजार लकडाउन हुँदाखेरि हामीलाई पहिलो वर्ष करिब करिब 50 लाख बराबरको क्षति भयो पहिलो लकडाउनमा र दोस्रो लकडाउनमा त हाम्रो बिरुवा नै मरेर गइसकेको अवस्था थियो। त्यो हुँदाखेरि यो दुईवटा वर्षको लकडाउन र यो बजार बन्द, यो चाहिँ के अरे कोरोना सङ्क्रमण दरको कारणले चाहिँ के अरे निषेधाज्ञाको कारणले हामीले पुष्प व्यवसायमा ठुलो क्षति बेहोर्नु पर्यो। त्यसको क्षति भनेको चाहिँ 1 अर्बभन्दा माथिको क्षति चाहिँ हामीले यो व्यवसायमा चाहिँ यो 2 वर्षमा बेहोर्नु परेको अवस्था छ।
अब यो व्यवसाय एउटा जोखिम पनि छ र यसमा फाइदा पनि छ, यसलाई दुवै ढङ्गबाट हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर
र पछिल्लो समयमा चाहिँ यो फुलको एउटा प्रयोगमा पनि व्यापकता हुँदै गइरहेको छ।
हजुर
हामी धार्मिक कार्यको लागि पनि यो फुललाई प्रयोग गर्ने गर्दछौँ भने एउटा साजसज्जाको लागि र पछिल्लो समयमा त विभिन्न जुन यो संस्कारका कार्यहरूमा पनि फुललाई प्रयोग गरेर विभिन्न आकार प्रकारमा त्यसलाई सजाउनको लागि पनि त्यसरी यो यसको प्रयोग चाहिँ बढ्दै गइरहेको छ।
हजुर हजुर हजुर
खासमा हाम्रो अहिलेको यो प्रयोगलाई हेर्दाखेरि चाहिँ पुष्प व्यवसायको अवस्थालाई चाहिँ हामीले कुन रूपमा बुझ्न सक्छौँ अथवा यस व्यवसायमा आकर्षित हुनेहरूलाई चाहिँ हामीले यसमा छ है, भविष्य छ है भन्ने आधारहरू चाहिँ हामीले कसरी प्रस्ट्याउन सक्छौँ?
हजुर हजुर। अब यो व्यवसाय के छ भन्दाखेरि अब 10देखि 15%को हाराहारीमा चाहिँ माग वृद्धि हुँदै गएको हरेक वर्ष भनेर चाहिँ हाम्रो तथ्याङ्कले देखाउँछ। अहिलेको तथ्याङ्कले त अझ त्योभन्दा बढी देखाउँछ। 15देखि 20%को हाराहारीमा चाहिँ फुलको माग चाहिँ हरेक वर्ष वर्ष वृद्धि भएर गइरहेको छ र हामीले त्यही हिसाबले हामीले उत्पादनलाई पनि बढाइरहेका छौँ र नयाँ नयाँ व्यवसायी साथीहरू पनि आइराख्नु भएको छ र हरेक वर्ष हामीले आयात घटाउँदैछौँ, के अरे उत्पादन वृद्धि पनि गरिरहेका छौँ र जुन डिमान्ड वृद्धि छ 15 देखि 20%, त्यसलाई पनि फुलफिल गरिरहेको अवस्था छ।
वृद्धि भइरहेछ। एउटा चाहिँ जुन उत्पादन भइरहेको छ त्यसले पनि यो एउटा चाहिँ आयातलाई चाहिँ रोकिरहेको छ होइन, र अर्को चाहिँ माग भइरहेछ, त्यो मागलाई पनि पूर्ति गरिरहेछ।
हजुर, रोकिरहेको छ, मागलाई नै हामीले पूर्ति गरिरहेका छौँ। र अब यहाँले अर्को एउटा मलाई के क्वेसन गर्नुभएको थियो, मैले यसको प्रयोग यसको
जसको यसको प्रयोग जसरी बढिरहेछ र यसको चाहिँ यसप्रति आकर्षित हुनेहरूलाई एउटा भविष्य राम्रो छ भन्ने आधार चाहिँ हामीले कसरी
ठिक ठिक हो। यसको प्रयोगको विषयमा चाहिँ अब सामान्यतया सुरुवातमा त अब के अरे फुलको प्रयोग भनेको धार्मिक हिसाबले नै प्रयोग भएको मानिन्छ। र मैले अघि नै भने 2011 सालबाट मात्रै चाहिँ यहाँ चाहिँ सामान्य रूपमा चाहिँ व्यावसायिक रूपमा चाहिँ कारोबार हुन थालेको। अब अहिले त के भयो भन्दाखेरि मान्छे जन्मिँदा पनि, मर्दा पनि, त्यस पछाडि मान्छे खुसी हुँदा पनि, दुःख पर्दा पनि, मान्छे चाहिँ के अरे हस्पिटलमा हुँदा पनि, हस्पिटलमा के अरे गेट वेल सुन के भन् नेपालीमा त्यसलाई चाहिँ स्वास्थ्य लाभको कामना गर्दा पनि, के अरे अरू अन्य विभिन्न अब के अरे विवाह, व्रतबन्ध, त्यस पछाडि के अरे भोज भत्तेर, त्यस पछाडि ठुल्ठुला चाहिँ के अरे सरकारले गर्ने चाहिँ ठुल्ठुला प्रोग्रामहरू, राजदूतावासले गर्ने प्रोग्रामहरू, होटलमा हुने इभेन्टहरू, हरेक कार्यक्रममा चाहिँ फुलको प्रयोग बढ्दो छ।
हो स्वास्थ्य लाभको कामना गर्नको लागि पनि। तर फुलको प्रयोग यस अर्थमा पनि बढिरहेछ कि कतिपय अवस्थामा चाहिँ किलोको किलो माला लाउने मन्त्रीदेखि नेतासम्मको जुन एउटा लोभले गर्दाखेरि पनि होइन, त्यो देख्दा चाहिँ यहाँलाई कस्तो लाग्दो रहेछ?
अनि त्यो कहिलेकाहीँ मात्रै सर, त्यो चाहिँ यस्तो, त्यो चाहिँ
यो फुललाई चाहिँ जुन प्रयोग हामी गरिरहेका छौँ यसको चाहिँ दुरुपयोग भइरहेछ कि प्रयोग भएर त तपाईँहरू खुसी हुनुपर्ने हो,
हजुर हजुर होइन, त्यो त कहिलेकाहीँ मात्रै हो सर। यो चाहिँ के अरे एकदम अपवादमा कहिलेकाहीँ मात्रै हुने घटनाहरू यिनीहरू भनेको।
तैपनि त्यो देख्दा चाहिँ कस्तो लाग्छ यहाँलाई?
होइन, हामीलाई त खुसी नै लाग्छ। अब हामी व्यवसाय गर्ने मान्छेलाई हामीलाई त खुसी नै लाग्ने हो, हाम्रै उत्पादन चाहिँ के अरे प्रयोग भइरहेछ भन्ने कुरा हामीलाई खुसी नै लाग्छ। यो प्रयोग हाम्रो जुन यसरी प्रयोग बढिरहेको छ, अब यहाँ उपत्यकाको मात्रै होइन है सर, यो चाहिँ के भयो भन्दाखेरि 2074मा आए पछाडि देश सङ्घीयतामा गयो, सङ्घीयतामा गए पछाडि चाहिँ राजधानी 7वटा राजधानी भए। अब त्यहाँ पनि चाहिँ पुष्पको चाहिँ के अरे व्यवसायको चाहिँ विकास हुन थाल्यो, त्यहाँ पनि माग वृद्धि हुन थाल्यो र त्यहाँ सातै प्रदेशमा करिब करिब चाहिँ हाम्रो व्यवसायीहरूले चाहिँ त्यहाँ पनि उत्पादन वृद्धि गरिरहेको अवस्था छ र त्यहाँ पनि प्रयोग बढ्दो छ। अझ भन्ने हो भने त गाउँघरतिर अब के अरे यो चुनाव ताका के अरे माला यति खपत हुन्छ, त्यो त हामीले यसमा आँकडामा ल्याएका छैनौँ। मालाको मात्रै अब म अलिकति सयपत्रीको मालाको मात्रै यहाँलाई जोड्न चाहन्छु। अब तिहार पनि नजिक आइरहेको छ। सयपत्रीको मालाको डिमान्ड यति बढ्दो रूपमा चाहिँ गएको छ, दैनिक चाहिँ 15 देखि 20 हजार माला हाम्रो उपत्यकामा मात्रै खपत हुन्छ यहाँ अहिले।
भनेको तिहारको बेलामा त्यो चाहिँ
तिहारको बेलामा होइन, यो चाहिँ नर्मल डेमा
ए अघि पछि पनि होइन,
अघि पछि नर्मल डेमा दैनिक रूपमा चाहिँ 15 देखि 20 हजार चाहिँ सयपत्री फुलको माला खपत हुन्छ र तिहार यो 5 दिनको लागि चाहिँ करिब 15.5 लाख मालाको चाहिँ डिमान्ड हामीले अनुमान गरेका छौँ। त्यो मध्येमा चाहिँ हामीले 13 लाख माला चाहिँ हाम्रो आन्तरिक उत्पादन छ र 2,50,000 जति माला चाहिँ हामीलाई अपुग देखिन्छ। त्यो माला चाहिँ हामीले बाध्यात्मक परिस्थिति हो यो हाम्रो, हामीले भारतबाट।
भनेको यो जुन तपाईँले मालाको जुन आँकडा चाहिँ प्रस्तुत गरिरहनु भएको छ, यसको चाहिँ कसरी लेखाजोखा कसरी हुन्छ, कसरी चाहिँ यसलाई तथ्याङ्गत रूपमा चाहिँ यहाँले यो भनिरहनु भएको छ यतिवटा माला चाहिँ हामी बनाउँछौँ भनेर, यसको आँकडा चाहिँ कसरी निकालिरहनु भएको छ?
हजुर, यो आँकडा यस्तो छ, हाम्रो चाहिँ एउटा चेन छ, यसलाई चाहिँ कसरी के भने मूल्य श्रृङ्खला नै भनौँ न। कट फ्लावरको हकमा चाहिँ हाम्रो बजारको चाहिँ एउटा चेन छ। माला सिधै टिपेर चाहिँ अब लुज फुलहरू चाहिँ सिधै उत्पादकले चाहिँ के अरे व्यापारीसम्म चाहिँ लाने चलन छ। तर माला चाहिँ हाम्रो के हुन्छ भने हाम्रो होलसेलहरू छ, केही 5-7वटा 8-10वटा होलसेल सञ्चालन गरिरहनु भएको छ हाम्रो व्यापारी साथीहरूले। माला आउँछ होलसेलमा र त्यो होलसेलबाट चाहिँ अनि हाम्रो रिटेल पसलहरूमा जान्छ। अनि तथ्याङ्क चाहिँ हाम्रो त्यहाँबाट सही तथ्याङ्क हामीले लिने चाहिँ त्यहाँबाट हो र दैनिक कति माला खपत भयो भन्ने कुरा चाहिँ हामीले सही तथ्याङ्क लिने त्यहाँबाट हो। हामीले भनेको चाहिँ व्यावसायिक कारोबारको मात्रै कुरा गरेको हो र अर्को चाहिँ के अरे कारोबार नहुने मालाको चाहिँ हामीले यहाँ कुरा गरिरहेका छैनौँ। र उपभोगको कुरालाई जोड्दाखेरि र यसलाई चाहिँ के अरे यहाँले अघि भन्दै हुनुहुन्थ्यो, अलिकति मलाई क्वेसनमा कन्फ्युज भएँ।
जस्तो अब यो जुन हामीले चाहिँ प्रयोग गरिरहेका मालाहरूमा कतिपय अवस्थामा चाहिँ अब प्रयोग एकातर्फ हेर्ने प्रयोग पनि बढ्दै गएको छ, अर्कोतर्फ हेर्ने हो भने फेरि विदेशबाट पनि मालाहरू चाहिँ आइरहेको कुराहरू पनि आउँछ।
हजुर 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 हजुर
यहाँले अघि भन्नुभयो 91% चाहिँ हामीले पुरा गरिरहेका छौँ, 9% चाहिँ यो चाडबाडको बेलामा बढी मात्रामा त्यो माग हुने भएको कारणले गर्दाखेरि छिमेकी राष्ट्रबाट यो पूर्ति हुँदै आइरहेको छ।
हजुर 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 हजुर
यो चाहिँ पुरै चाहिँ आत्मनिर्भर बन्ने परिपाटी एकातर्फ चाहिँ माला अथवा फुलको माग पनि बढिरहेको छ, त्यसलाई चाहिँ प्रत्येक वर्ष बढिरहेको, त्यसलाई पूर्ति पनि गर्दै गइरहेको भन्ने यहाँले भनिरहनु भएको छ।
हजुर हजुर
मैले अघि जान्न खोजेको चाहिँ यहाँले जुन होलसेल मालाको चाहिँ तथ्याङ्क चाहिँ कसरी निकाल्नुहुन्छ भनेर जान्न खोजेको थिएँ।
हजुर हजुर हजुर। अनि मालाको तथ्याङ्क चाहिँ हामीले त्यसरी निकाल्यौँ होइन सर। अब यो तिहारमा कति डिमान्ड हुन्छ भन्ने कुराको चाहिँ तथ्याङ्क चाहिँ हामीले कसरी निकाल्छौँ भने गत वर्ष कति खपत भएको थियो, कति चाहिँ के अरे हाम्रो चाहिँ व्यावसायिक कारोबार भएको थियो, त्यसको आधारमा यो वर्षको डिमान्ड कति हुन्छ भनेर हामीले त्यो अनुमान मात्रै गर्ने हो। अहिले अगाडिको भने चाहिँ
भनेको यो अनुमान चाहिँ तपाईँहरूको यो एसोसिएसनमा आबद्ध भएका व्यक्तिहरूको त्यसमा पनि होलसेल गर्ने जुन छ त्यो फुल टिपेर ल्याएर त्यहाँबाट चाहिँ वितरण गर्ने जुन एउटा प्रणाली छ, त्यो प्रणाली अन्तर्गत रहेर चाहिँ यो आँकडा यहाँहरूले निकाल्नुहुन्छ।
हजुर प्रणाली छ, यो आँकडा निस्किन्छ। र अरू चाहिँ अलिअलि आँकडामा छुटपुट पनि हुन्छन्, किनभनेदेखि के अरे जुन बजारमा चाहिँ के अरे हामीसँग हामीले भन्सारको पनि आँकडा लिन्छौँ सर, के अरे तथ्याङ्क विभागको पनि आँकडा लिन्छौँ हामीले, टिपिसी निर्यात प्रवर्धन केन्द्र भन्छ, निर्यात प्रवर्धन केन्द्रको पनि आँकडा आउँछ। त्यो सबै आँकडा मिलाएर नै हामीले आँकडा लिने, हाम्रो एसोसिएसनको मात्रै आँकडा होइन है सर, यो चाहिँ फेरि कन्फ्युजन नहोस्, हामीले चाहिँ सही तथ्याङ्क नै निकालिराखेको हुन्छौँ हरेक वर्ष।
हामीले पछिल्लो समयमा कुनै बेलामा चाहिँ अन्धकारमा बस्नुपर्ने नेपाल र अहिले बत्ती बढी भएर दैनिक रूपमा करोडौँ रुपियाँ चाहिँ खेर गइरहेको उदाहरण अहिले आइरहेको छ होइन। अब विद्युतलाई प्रयोग गर्नको लागि विद्युतीय सवारी साधनदेखि लिएर अनेक उपायहरू अपनाइएको छ, तर त्यो पुरा हुन सकेको छैन। यसै गरी यहाँहरूले पनि अब निर्यातलाई चाहिँ प्राथमिकता नराख्ने हो अथवा फुल उत्पादन मात्रै बढाउने हो भने त फेरि त्यो फुल जस्तो कुरा त त्यसलाई चाहिँ भण्डारण गर्न पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। भण्डारणको व्यवस्था राम्रो भएन भने त्यो फुल त्यतिखेर जान्छ। अब यो विषयलाई चाहिँ कसरी सम्बोधन गर्ने होला?
अब मैले अलिकति यहाँ छुट्याएको छु अघि, जुन पुष्प प्रवर्धन नीति हामीले कार्यान्वयन गर्दाखेरि 2071देखि 2074सम्म कार्यान्वयन गर्दाखेरि फुल भण्डारणको लागि हामीले साना साना कोल्ड रुमहरू पनि हामीले निर्माण गरेका छौँ, कोल्ड स्टोर, तर सानो सानो पोर्टेबल कोल्ड स्टोर विभिन्न फार्ममै पनि छ र होलसेलहरूमा पनि छ। हामीसँग 8-10 वटा जति चाहिँ अहिले कोल्ड स्टोरहरू रहेका छन्। तर के छ भन्दाखेरि अरू आइटम जस्तो, अरू खाद्यका वस्तु जस्तो चाहिँ हाम्रो फुल चाहिँ धेरै समय हामीले चाहिँ कोल्ड स्टोरमा राख्न सक्दैनौँ। अब विदेशमा अब टेक्नोलोजी छ, टेक्नोलोजी भएको कारणले उहाँहरूले कुनै कुनै फुललाई चाहिँ 6 महिनासम्म पनि भण्डारण गर्न सक्नुहुन्छ। तर हामी कहाँ त्यस्तो किसिमको टेक्नोलोजी छैन, हामी कहाँ सामान्य कोल्ड रुम हो। हामीले चाहिँ खालि न्यूनतम मापदण्ड चाहिँ पुरा गरेका छौँ। के त भन्दाखेरि फुललाई चाहिने ह्युमिडिटीसम्म चाहिँ हामीले मेन्टेन गरेर त्यो सानो सानो कोल्ड रुम बनाएर 1 महिनासम्म चाहिँ हामीले कोल्ड स्टोरमा राख्ने व्यवस्था मिलाएका छौँ। हाम्रो यहाँको उत्पादन चाहिँ खेर नजाओस् भनेर कहिलेकाहीँ चैतको महिनामा चाहिँ यहाँ चाहिँ के अरे त्यस्ता किसिमका फङ्सनहरू, त्यस्ता किसिमका कार्यक्रमहरू, भोज भतेरका कार्यक्रमहरू र विवाह व्रतबन्धका कार्यक्रमहरू कुनै पनि हुँदैन, तर हाम्रो त्यति बेला उत्पादन एकदम बढी आउँछ। त्यो एक महिना हामीले त्यहाँ स्टोर गर्छौँ। वैशाखमा चाहिँ बेसरी कार्यक्रम सुरु हुन्छ, वैशाखको सुरुदेखि चाहिँ अन्तिमसम्मै हुन्छ। त्यो उत्पादन हामी त्यहाँबाट निकालेर फेरि हामीले बिक्री वितरण गरिरहेको अवस्था छ।
भने नेपालमा चाहिँ अब कति प्रकारका फुलहरू चाहिँ अहिले हामीले उत्पादन गरिरहेका छौँ?
नेपालमा यस्तो छ, हाम्रो सेक्टर वाइज छ, यति प्रकारकै भनेर चाहिँ के अरे ठ्याक्कै भन्ने अवस्था नभए पनि कटफ्लावर सेक्टरमा जुन चाहिँ के अरे हामीले सजावटको कामहरू गरिरहेका छौँ, ठुल्ठुला चाहिँ सभा समारोह सम्मेलनहरूमा, अनि त्यस पछाडि चाहिँ के अरे विवाह व्रतबन्ध भोज भतेहरूमा जस्तै अब बुके दिने, बन्च दिने यो चलन छ, त्यो चाहिँ कट फ्लावर सेक्टर हो।
त्यो चाहिँ कट फ्लावर अन्तर्गत पर्यो।
यसमा 20 देखि 25 भेराइटी जतिको हाम्रो चाहिँ व्यावसायिक रूपमा खेती भइरहेको छ यहाँ नेपालमा। र अर्को छ नर्सरीको सेक्टर। नर्सरीको सेक्टरमा चाहिँ यो धेरै छ। अब फेरि सिजनल बिरुवाको हकमा त धेरै नै हुन्छ। अब जाडो सिजन हुन्छ छुट्टै, गर्मी सिजन हुन्छ छुट्टै, अर्नामेन्टल प्लान्टमा पनि त्यस्तै धेरै छ, फुल फुल्ने बिरुवा छुट्टै छ, फुल नफुल्ने बिरुवा छुट्टै छ, त्यस पछाडि इन्डोर प्लान्टहरूको छुट्टै भेराइटी छ। गर्दाखेरि नर्सरीमा त 400-500 भेराइटीभन्दा बढीको चाहिँ के अरे हामी कहाँ अहिले चाहिँ व्यावसायिक रूपमा कारोबार भइरहेछ र उत्पादन भइरहेछ। र अघि अलिकति यहाँले टेक्नोलोजीको कुरा गर्नुभएको थियो। टेक्नोलोजीको कुरामा चाहिँ के छ भन्दाखेरि नेपालमा एग्रिकल्चरमा सबैभन्दा पहिला टेक्नोलोजी प्रयोग गर्ने भनेको फ्लोरिकल्चर सेक्टर हो। के थियो भन्दाखेरि यहाँ चाहिँ के अरे इन्डस्ट्रियल प्रयोजनको लागि निर्माण भएको प्लास्टिकहरू चाहिँ हामीले चाहिँ एग्रिकल्चरमा चाहिँ फ्लोरिकल्चरमा चाहिँ प्रयोग गरिरहेको अवस्था थियो। हामीले चाहिँ के अरे विभिन्न देशमा जाने, घुम्ने, त्यस पछाडि हेर्ने र त्यहाँको विज्ञहरूलाई ल्याएर चाहिँ हामीले चाहिँ यहाँ ट्रेनिङहरू पनि सञ्चालन गऱ्यौँ। हरेक वर्ष हामीले चाहिँ के अरे ट्रेनिङ एकदम उच्च लेभलको ट्रेनिङ चाहिँ हामीले चाहिँ सञ्चालन गरिरहेको अवस्था हो। उहाँहरूको पनि हाम्रो के थियो भन्दाखेरि तपाईँहरूको चाहिँ संरचना एकदम कमजोर छ र टेक्नोलोजीमा चाहिँ तिमीहरू एकदम पछाडि छौ, टेक्नोलोजीमा चाहिँ तिमीहरूले लगानी गर्नुपर्छ र संरचनामा लगानी गर्नुपर्छ उहाँहरूले भनिरहँदाखेरि सबभन्दा पहिला त्यो इन्डस्ट्रियल प्रायोजनको लागि निर्माण भएको प्लास्टिकलाई चाहिँ विस्थापित गरेर UV plastic, UV protected plastic चाहिँ युज गर्ने कृषिको सेक्टर चाहिँ फ्लोरिकल्चर सेक्टर हो। र हामीले त्यो प्लास्टिक युज गरेर चाहिँ हामीले उत्पादन बजारमा लगिसके पछाडि त्यो प्लास्टिकको चाहिँ पुरै बजारीकरण भयो। अहिले चाहिँ अरू तरकारीको सेक्टरमा पनि सबै त्यही प्लास्टिकको प्रयोग भइरहेको अवस्था छ। र अर्को हाइटेक प्रविधि भन्दा पनि अब हाइटेक प्रविधिको चाहिँ ग्रिन हाउसमा प्रयोग हुने प्लास्टिक हो त्यो चाहिँ हामीले त्यो प्लास्टिक प्रयोग गऱ्यौँ।
भनेको त्यसलाई चाहिँ हाइटेक प्रविधि भनिन्छ
अर्को कुरा थोपा सिँचाइ, नेपालमा चाहिँ थोपा सिँचाइको प्रयोग गर्ने सबैभन्दा पहिला प्रयोग गर्ने फ्लोरिकल्चर सेक्टर नै हो।
हजुर,
त्यस पछाडि चाहिँ वाटर सलुबल मल, अब हामी कहाँ चाहिँ के अरे गाईको गोबर, त्यस पछाडि हड्डीको धुलो, त्यस पछाडि पिनाको धुलो, त्योभन्दा अरू, अनि त्यस पछाडि कम्पोस्ट मल, त्योभन्दा अरू कुनै पनि थिएन। अब हामीले चाहिँ टेक्नोलोजी भित्राइसके पछाडि अब जनशक्तिको चाहिँ कम ऊ हुने भयो नि त, हामीलाई त के अरे उत्पादन लागत कम हुने भयो। उत्पादन लागत कम गर्नको लागि हामीले चाहिँ वाटर सलुबल मल चाहिँ के अरे युज गर्न थाल्यौँ। सबै किसिमका चाहिँ वाटर सलुबल मलहरू चाहिँ बजारमा हामीले चाहिँ के अरे यो यो आवश्यक छ भनेर चाहिँ अब के अरे जो ट्रेडर्स साथीहरू, ट्रेडिङ गर्ने साथीहरूलाई चाहिँ यो यो हामीलाई आवश्यक छ भनेर चाहिँ हामीले त्यो मलहरू चाहिँ मगायौँ। अहिले चाहिँ के अरे फ्लोरिकल्चर सेक्टरमा चाहिँ टेक्नोलोजी प्रयोग नभएको भनेको प्राय कुनै पनि फार्म र कुनै पनि फार्म कुनै पनि नर्सरीमा टेक्नोलोजी प्रयोग नभएको भन्ने छैन।
भनेको सबै ठाउँमा चाहिँ अहिले
र हामीले त्यो भित्राइसकेपछि हामीले सुरुवात गरिसके पछाडि अहिले चाहिँ के अरे सबै तरकारीको सेक्टरमा चाहिँ त्यो प्लास्टिक युज भएको छ, के अरे मल्चिङ युज भएको छ, त्यस पछाडि के अरे थोपा सिँचाइ युज भएको छ, सबै कुराहरू चाहिँ त्यसरी युज भएको छ। र टेक्नोलोजीको प्रयोगले चाहिँ
भनेको तरकारी खेती र यो फुलको खेतीमा चाहिँ फरक छ।
तरकारी खेती र फुलको खेतीमा फरक अलिकति केही न केही फरक छ। अब के अरे फुल खेतीको टेक्नोलोजी अलिकति फरक छ, तरकारी खेतीको टेक्नोलोजी फरक छ। फुल खेतीमा पनि अब कुन फुल गर्दाखेरि चाहिँ कुन टेक्नोलोजीले गर्ने त्यो फरक फरक छ। अहिले जति पनि यहाँहरूले चाहिँ देख्नुहुन्छ के अरे यदि यहाँ आकाशबाट चाहिँ कहिलेकाहीँ निहाल्नु भएको छ भने यहाँ कहिलेकाहीँ प्लेन होल्ड हुँदाखेरि चाहिँ आकाशबाट देखिन्छ ठुला ठुला टनेलहरू देख्नुहुन्छ यहाँहरूले। त्यो जति पनि ठुला ठुला ग्रिन हाउसहरू छन् त्यो चाहिँ सबै फ्लोरिकल्चरको ग्रिन हाउस हो। अरू साना साना जति चाहिँ सबै तरकारीको व्यापक छ, तरकारीको नभएको होइन, ठुलो के अरे धेरै छ तरकारीको, तर ठुलो ठुलो देखिने अब के अरे ठाउँ ठाउँमा मात्रै छ। फेरि ठुलो ठुलो देखिने जति पनि ग्रिन हाउसहरू छ त्यो चाहिँ फ्लोरिकल्चरको ग्रिन हाउसहरू हो। त्यो ग्रिन हाउसहरू चाहिँ अहिले चाहिँ म तपाईँलाई जानकारी गराउँछु, केही ग्रिन हाउसहरू हाम्रो चाहिँ अहिले खाली रहेको अवस्था छ। त्यति बेला सरकारले हामीलाई प्राथमिकता नदिएको कारणले गर्दाखेरि खाली रहेको अवस्था छ। र त्यो ग्रिन हाउसभित्र चाहिँ अहिले चाहिँ के अरे
भनेको खाली रहनुको पछाडि के त लगानी नभएर अथवा चाहिँ त्यहाँ
लगानी नभएर होइन, मैले यहाँ जोड्दैछु, सरकारले हामीलाई कोभिडको बेला चाहिँ त्यो फार्ममा गएर चाहिँ पानी हाल्ने, मल विषादी हाल्नेदेखि लिएर हरेक कुरा चाहिँ बन्देज गरेको कारणले सबै बिरुवा मऱ्यो। र अब कोरोना सङ्क्रमण दर बढेको बढै, अब हामीले बिरुवा रोप्दाखेरि त निश्चित समयमा फुल आउँछ, फुल आउने बेलामा चाहिँ फेरि 6 महिना पछाडि फुल आउँदाखेरि लकडाउन पो हुने हो कि, त्यस पछाडि बजार पो बन्द हुने हो कि भन्ने हाम्रो व्यवसायको त्रासले गर्दाखेरि व्यवसायीहरूले थप लगानी गर्नु चाहिँ उत्साह देखाएनन्।
अब चाहिँ त्यसमा लगानी आउँछ उसो भए।
हो, अब त्यसमा लगानी हामी व्यवसायी होइन, हामी व्यवसायीहरूको एक त पहिला पनि ब्याङ्कको लोन छँदैछ, अब त्यसमा यो 2 वर्षसम्म व्यापार पनि घाटा छ, व्यापार पनि भएको छैन। अब त्यसमा थप लोन लिनको लागि चाहिँ हामीले वित्तीय संस्थाहरूसँग चाहिँ हामीले सहकार्य गरिरहेका छौँ।
भनेको अब अहिले चाहिँ कस्तो छ भने अब जुन ठाउँबाट चाहिँ आम्दानी हुन्छ त्यो ठाउँमा चाहिँ ब्याङ्कले पनि यो ऋण प्रवाह गर्नको लागि उनीहरू उत्सुक हुन्छन् होइन।
हो, हामी एसोसिएसन हजुर
यो क्षेत्रमा चाहिँ ब्याङ्कहरूको उत्साही देखिएको छ कि उत्साह छ कि के छ,
अनि ब्याङ्कहरू एकदम उत्साहित हुनुहुन्छ। अहिले के अरे हामीले भर्खरै पनि नबिल ब्याङ्कसँग कुरा गऱ्यौँ, उहाँहरूले चाहिँ 10 लाखसम्म चाहिँ बिना धितो यो मारमा परेको व्यवसायीहरूलाई चाहिँ दिने भनेर उहाँहरूले भन्नुभएको छ। हामीले 10 होइन 20 लाख रुपियाँ चाहिन्छ भनेर भनेका छौँ। र एसोसिएसनसँग आबद्ध भएका किसानहरूलाई चाहिँ त्यसरी दिने भनेर चाहिँ कुरा अगाडि बढिरहेको छ। हामी ब्याङ्क वित्तीय संस्था अरू अरू नबिल मात्रै नभएर अरू ब्याङ्क वित्तीय संस्थासँग पनि हामी चाहिँ सहकार्य गरेर अब चाहिँ के अरे व्यवसायीहरूलाई आश्वस्त बनाएर, आश्वस्त बनाउनु त फेरि हामीसँग पनि त्यति तथ्य के अरे प्रमाण त छैन, कोभिड अब निमिट्यान्न हुन्छ भन्ने त हामीसँग छैन, तर पनि अब केही न केही चाहिँ बजार खुलेको हुनाले व्यवसायीहरू अलिकति अहिले चाहिँ लगानी गर्न इच्छुक पनि छन्। यो 2 वर्षसम्म चाहिँ थप लगानी हाम्रो सेक्टरमा भएको देखिँदैन। यो लगानी अब फेरि थप गरियो भने चाहिँ पुनः हामी पहिलाकै अवस्थामा करिब 2 वर्ष अगाडिको कोभिडभन्दा अगाडिको अवस्थामा फर्किन सक्छौँ भन्ने सम्भावना चाहिँ देखिएको छ।
सक्ने सम्भावना देखिरहनु भएको छ। अब चाहिँ यो कृषिमा चाहिँ एउटा अब तरकारीको कुरा गर्ने हो भने पनि कतिपय अवस्थामा चाहिँ जो कृषक चाहिँ मरिमेटेर पसिना चाहिँ उसले चाहिँ निकालिरहेको हुन्छ, ऊ चाहिँ मारमा परेको हुन्छ र कतिपय अवस्थामा चाहिँ बिचौलियाले गर्दाखेरि पनि कृषकहरू मारमा परेको कुरा आउँछ। फुलमा पनि यो जुन लागत यहाँको त्यो उत्पादनमा लाग्छ र बजारसम्म आइरहँदाखेरि उपभोक्ताले चाहिँ बढी मूल्य तिरेको जस्तो कतिपयले गुनासो पनि हामी सुन्छौँ कि एउटा सानो बुकीलाई यति सय पर्ने, एउटा गुलाबको फुललाई यति सय यति रुपियाँ पर्ने भन्ने त्यो खालको गुनासो छ। साँच्चै कि यो मूल्य निर्धारण चाहिँ यो आफूखुसी हुने हो कि तपाईँहरूले निर्धारण गरिदिनुहुन्छ कि यो फुलको मूल्यमा चाहिँ एकरूपता हुँदैन?
यो चाहिँ यस्तो छ, अब यो चाहिँ ठ्याक्कै अब डिमान्ड र सप्लाईमै भर पर्छ। अब हामी एसोसिएसनले ठ्याक्कै मूल्य निर्धारण गर्दैनौँ। के छ भन्दाखेरि बजारमा माग कस्तो छ त्यो हिसाबले चाहिँ व्यवसायी साथीहरू आफैले मूल्य निर्धारण गर्नुहुन्छ। अब उत्पादक साथीहरूले नै, उत्पादक साथीहरू हाम्रो चेन कस्तो छ भने उत्पादक साथीहरूले उत्पादन गर्नुहुन्छ, उहाँहरूले सिधै चाहिँ मार्केटमा पुर्याउनुहुन्न, उहाँहरूले चाहिँ निश्चित होलसेलहरू छ, होलसेलमा लगेर आफ्नो उत्पादन दिनुहुन्छ। होलसेलले चाहिँ त्यस्तो कालाबजारी गर्ने भन्ने हाम्रो यो व्यावसायिक कारोबार भइराखेको ठाउँमा चाहिँ त्यस्तो छैन। उहाँहरूले रिटेललाई चाहिँ फुल बेचिदिनुहुन्छ, रिटेललाई जान्छ भनौँ न त्यहाँ होलसेलबाट, र जति फुल बिक्री हुन्छ त्यसको 10% चाहिँ होलसेल सञ्चालन खर्च उहाँहरूले 10% लिएर आफ्नो सामान्य खर्च मात्रै सञ्चालन गरिरहेको अवस्था छ। र व्यवसायीले चाहिँ 90% पैसा चाहिँ उत्पादकले पाउनुहुन्छ। र अहिलेसम्म भइरहेको ट्रेन्ड चाहिँ त्यो हो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अहिले यहाँले भने जस्तै बजारमा डिमान्डभन्दा चाहिँ अलिकति ह्वात्तै उत्पादन बढी आउँदाखेरि
भनेको यो अवस्था चाहिँ अब विशेष गरेर यो तिहारमा, लक्ष्मी पूजाको दिनमा होइन, भाइटिकाको दिनमा फरक कुरा, तर यसमा पनि झनै झनै त्यो खालको चाहिँ समस्या चाहिँ आउने भयो।
होइन, यो तिहारभन्दा फरक कुरा गर्दैछु सर। यो अनि तिहारमा म आउँदैछु सर। अब यो चाहिँ हाम्रो तिहारभन्दा अरू फरक दिनको कुरा भयो। अब कहिलेकाहीँ चैतको महिनामा चाहिँ बढी फुल उत्पादन आउँदाखेरि रेट अलिकति तल घट्नु स्वाभाविकै हो,
उत्पादन बढ्दाखेरि त्यो मूल्य चाहिँ कमै आउँछ,
मूल्य अलिकति कम आउनु त्यो स्वाभाविकै हो। तर उहाँले वैशाखमा राम्रो रेट पाउनुहुन्छ, फेरि चैतमा नपाएको रेट त वैशाखमा पाइहाल्नुहुन्छ, त्यो सामान्य कुरा जस्तै नै हो त्यो चाहिँ। तर तिहारको हकमा चाहिँ के छ भन्दाखेरि हाम्रो यहाँ नेपाली उत्पादन हुँदा हुँदै पनि केही व्यापारी साथीहरूले, पुष्प व्यापारी होइन फेरि उहाँहरू चाहिँ अरू नै व्यापार गर्ने, तरकारी व्यापार गर्ने, अरू ट्रेडिङ गर्ने साथीहरूले चाहिँ यो तिहार 5 दिनलाई लक्षित गरेर अवसरको तिहार 5 दिनको लागि मात्रै चाहिँ भारतमा अहिले म उत्पादन लागतको विषयमा यहाँलाई अलिकति जानकारी गराउँछु।
भनेको त्यो अवसरको व्यापार भयो होइन,
भारतमा 80% मल बिउ बिजनदेखि लिएर स्ट्रक्चर सबै कुरामा चाहिँ किसानलाई 80% अनुदान छ। हाम्रो नेपालमा त्यो किसिमको कुनै पनि कार्यक्रम छैन। अनि भारतको र हाम्रो यहाँको चाहिँ उत्पादन लागतमा अन्तर छ। हाम्रो एउटा माला उत्पादन गर्नलाई सयपत्री फुलको माला उत्पादन गर्नलाई 55देखि 60 रुपियाँ लागत परिसकेको हुन्छ। तर भारतको कलकत्तामा चाहिँ अहिले 8 रुपियाँ 10 रुपियाँ आइसीमा चाहिँ एउटा माला पाइरहेको अवस्था छ, फरक पर्यो।
भनेको धेरै फरक पर्यो।
अनि ती व्यापारी साथीहरूले चाहिँ यहाँ चाहिने भन्दा 2,50,000 जति माला त हामीलाई ल्याउनु नै छ, जसरी पनि त्यति चाहिँ आयात गर्नु नै छ। तर उहाँहरूले चाहिँ त्योभन्दा बढी माला ट्रकका ट्रक माला ल्याएर चाहिँ यो चाहिँ तिहारको मुखमा चाहिँ अलिकति चाहिँ के अरे नाफा कमाइहाल्ने, 1 को 3 बनाउने उद्देश्यले चाहिँ त्यसरी उहाँहरूले ल्याएर चाहिँ कोल्ड स्टोरमा राखिराखेको अवस्था छ।
अहिले पनि राखिरहनु भएको छ
अहिले पनि छ, अहिले पनि छ। अहिले बिहानै पनि मैले चाहिँ के अरे गोरखापत्रमा एउटा न्युज पढेँ, 1300 टोकरी माला चाहिँ झापामा एउटा कोल्ड रुममा ल्याएर राखेको समाचार गोरखापत्रमा नि आज छापिएको छ। र यहाँ बालाजुको कोल्ड स्टोरमा चाहिँ के अरे आजभन्दा 10 दिन अगाडि नै चाहिँ एक ट्रक आएर चाहिँ के अरे स्टोरेज भएको त्यो मसँग भिडियो नै प्राप्त छ मसँग।
भनेको यसले गर्दाखेरि बाहिरबाट चाहिँ यसरी आयात हुँदाखेरि चाहिँ नेपाली पुष्प व्यवसायले कस्तो असर पार्दो रहेछ?
म जोड्दैछु सर, म जोड्दैछु। अनि त्यस पछाडि पनि ट्रकका ट्रक माला आएर यहाँ बालाजुको कोल्ड स्टोर चाहिँ भरिएको भन्ने चाहिँ हामीलाई सूचना प्राप्त छ। तर त्यो मालाको कुरा चाहिँ मैले के भन्छु भनेदेखि हाम्रो उपभोक्ता वर्गहरूलाई सयपत्री फुलको माला उपभोग गर्न उपयुक्त हुने भनेको चाहिँ फुल टिपेको दिनदेखि लिएर 5 देखि 6 दिन मात्रै गुणस्तरीय हुन्छ, उपभोग गर्न लायक हुन्छ। त्योभन्दा पछाडि यहाँहरूले चाहिँ त्यो फुल उपभोग गर्नुभयो भने यदि गलामा माला लाउँदा पनि कपडामा पहेँलो दाग लाग्छ र त्यो चाहिँ गुणस्तरीय हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले के गर्यौँ भने म अध्यक्ष भएर आउने बित्तिकै तिहार सुरु हुनुभन्दा अगाडि, अब त तिहार सुरु हुन पनि लाग्यो, भोलिबाटै सुरु छ, आजभन्दा एक हप्ता 10 दिन अगाडि नै मैले चाहिँ माननीय अर्थमन्त्रीज्यूलाई चाहिँ एउटा ज्ञापन पत्र बुझायौँ। हाम्रो टोली नै गएर, एसोसिएसनको टोली नै गएर यहाँ चाहिँ यस्तो यस्तो प्रवृत्ति पहिलादेखिको छ, यो चाहिँ अनधिकृत त नभनौँ अनियन्त्रित र आवश्यकताभन्दा बढी आयात भएको फुललाई चाहिँ रोकी पाऊँ मान्यज्यू भनेर चाहिँ मान्य मन्त्रीज्यू भनेर हामीले ज्ञापन पत्र बुझायौँ। मान्य मन्त्रीज्यूले चाहिँ एकदम सकारात्मक रूपमा लिएर चाहिँ मैले सम्बन्धित निकायहरूलाई पत्राचार गरिसकेको अवस्था छ भनेर जानकारी दिनुभएको छ हामीलाई।
तर त्यो पत्राचार गरे पनि आउन त रोकिएको छ नि फेरि।
आउन त रोकिया छैन। र मान्य कृषि मन्त्रीज्यूलाई नि हामीले त्यस्तै किसिमको ज्ञापन पत्र बुझायौँ र म आफै गएर भन्सार विभागको डिजी साहबलाई भेटेँ र भन्सार विभागको डिजी साहबलाई मैले भने अब प्रक्रिया पुगेर आएको कुरालाई हामीले रोक्न मिल्दैन। अब त्यस्तै हो भनेदेखि अब प्रक्रिया नपुगी आएको चाहिँ हामी छोड्दैनौँ, अहिलेसम्म छोडेको अवस्था पनि छैन। प्रक्रिया पुगेर आएकोलाई चाहिँ हामी चाहिँ अलिक कन्ट्रोल चाहिँ गर्नु भनेर चाहिँ भन्सारलाई हामी निर्देशन चाहिँ गर्छौँ, भन्सार नाकाहरूलाई भनेर भन्नुभयो। र अर्को कुरा मैले वाणिज्य तथा उपभोक्ता संरक्षण विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई पनि यो गुणस्तरीयताको हिसाबमा चाहिँ मैले चाहिँ भन्न खोजेको उहाँहरूलाई चाहिँ अनुगमन गरिदिनु पर्यो। गुणस्तर माला चाहिँ के अरे बेच्नु पर्यो। हाम्रो नेपाली उत्पादन होला 2 रुपियाँ महँगो पर्ला, गुणस्तर त कायम छ त्यसमा, तर त्यो कोल्ड रुममा ल्याएर 15 दिनदेखि अगाडि ल्याएर राखेको माला चाहिँ के हुन्छ भनेदेखि बजारमा कति बेला बेचिन्छ भनेदेखि जब साँझ पर्छ, अलिकति हाम्रो उपभोक्ताहरूको चाहिँ आँखा छल्न सकिन्छ, त्यस्तो बेला अँध्यारो बेलामा चाहिँ हो, अँध्यारो बेलामा चाहिँ उहाँहरूले चाहिँ सडकको दायाँ बायाँ जब साँझ परेको बेला उहाँहरूले चाहिँ झुप्पाको झुप्पा माला लिएर बसेर त्यसरी चाहिँ बिक्री गरिरहेको अवस्था छ र
अँध्यारोमा बेच्दाखेरि त्यहाँ त्यसको वास्तविक रूप चाहिँ थाहा हुँदैन भनेको अब एउटा कुरा समय सकिएको जानकारी आइसकेको छ।
उपभोक्ता ठगिरहेको अवस्था छ। म सकाइहालेँ, उपभोक्ता नठगिउन् भनेर उपभोक्तालाई पनि अलिकति सचेत हुनको लागि अनुरोध गर्छु मैले चाहिँ।
हस्, हामीसँग समय सकिएको छ। यहाँको जुन यो भर्खरै मात्रै सुरु भएको कार्यकालले नेपालको पुष्प व्यवसायमा कुन रूपको तरङ्ग ल्याउँछ त्यो आगामी दिनले बताउला र यहाँको जुन व्यवसाय केही जोखिम पनि केही यसमा चाहिँ राम्रो पनि अवस्था देखिएको छ पछिल्लो समयको उदाहरण हेर्दाखेरि। स्टुडियोमा आइदिनु भयो, यो महत्त्वपूर्ण समय र विचार यहाँले राखिदिनु भयो, यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद नयनजी।
दर्शक, उहाँ हुनुहुन्थ्यो फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष मीनबहादुर तामाङ। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर।